नमस्कार अनि स्वागत छ यहाँहरूलाई nepalpostdaily.com को नेपाल संवाद कार्यक्रममा। आज हामी फेरि उपस्थित भइसकेका छौँ र नेपालभित्र हुने गरेका विभिन्न राजनीतिक गतिविधिदेखि लिएर विकास निर्माणको कार्यमा हामी चर्चा परिचर्चाहरू गर्दै आइरहेका छौँ। वीरगञ्जको नारायणी अस्पताल, नारायणी उपक्षेत्रीय अस्पताल अझ भनौँ सँग वीरगञ्जवासी सबैको कहीँ न कहीँ थोर बहुत धेरै कम भए पनि नाता जोडिएको छ। तर वीरगञ्ज अस्पताल, वीरगञ्ज नारायणी उपक्षेत्रीय अस्पतालले जुन किसिमको विकास गर्नुपर्ने सक्नुपर्ने थियो त्यो किसिमले हुन नसक्नुको कारणहरू र त्यसमा कहीँ न कहीँ राजनीतिज्ञहरूको ध्यान नपुग्नु आदि इत्यादि कुराहरूमा विशेष रहेर हामी कुराकानी गर्दैछौँ। र आज हाम्रो कार्यक्रममा हामीसँग कुराकानी गर्नको लागि नारायणी उपक्षेत्रीय अस्पतालका पूर्व विकास समितिका संयोजक रहनुभएका विनोद गुप्ताजी हामीसँग हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। विनोद सर, हाम्रो कार्यक्रममा
धन्यवाद।
विनोद सर, वीरगञ्ज उपक्षेत्रीय अस्पतालसँग हामीले बुझेअनुसार यहाँको नाता धेरै पुरानो छ। 2026 सालदेखि नै तपाईँ त्यहाँ जाने आउने गर्दै आउनु भएको छ। त्यस्तै ब्लड ट्रान्सफ्युजन जुन सेवा सुरुमा नारायणी उपक्षेत्रीय अस्पतालमा लागू भयो, त्यसमा पनि यहाँको धेरै महत्त्वपूर्ण योगदान हामीले पाएका छौँ। र 2073 सालमा त यहाँ विकास समितिको अध्यक्ष नै हुनुभयो, तर सोचे अनुसार विकास हुन सकेन नि त नारायणी क्षेत्रीय अस्पतालको। कारण के के थियो?
कारणहरू चाहिँ त्यसको भन्दाखेरि के थियो भने विकास समितिको अध्यक्षको जिम्मेवारी पाइसकेपछि सबैभन्दा पहिले मैले एक महिनासम्मको समय अस्पतालको विभिन्न पक्षको अध्ययनमा बिताएँ र अध्ययनको क्रममा चाहिँ निकालेको निष्कर्ष के हो भने अस्पताल चाहिँ ज्यादै बेथितिको अवस्थामा थियो। अब त्यसको उदाहरण स्वरूप तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। फागुन 9 गते, 73 साल फागुन 9 गते यो जिम्मेवारी सम्हालिसकेपछि त्यही दिन बेलुकी अस्पतालको गाइनी वार्डमा म जाँदाखेरि विशाखा चौधरी नाम गरेको एकजना नर्स, जसलाई मलाई लाग्छ प्राय सबै वीरगञ्जवासीले चिन्नुहुन्छ, र दुईजना नर्स गाइनी विभागमा बस्नुभएको थियो। अनि अन ड्युटी डाक्टर खोइ भनेर सोद्धाखेरि अन ड्युटी डाक्टरै छैन भन्छ। अनि कसले डेलिभरी गराउँछ भन्दाखेरि डेलिभरी त हामीले गराउँछौँ, अपरेसनको केस आयो भने मात्रै डाक्टरलाई बोलाइन्छ। अनि किन त डाक्टर किन नबसेको आफ्नो ड्युटी रुममा भन्दाखेरि डाक्टरको ड्युटी रुममा टोयलेट छैन। अनि त्यहाँ पछाडि आएर पत्ता गर्दाखेरि त्यसो भए टोयलेट भएको कोठा ड्युटी रुमको रूपमा किन नदिएको भन्दाखेरि टोयलेट जाम छ। यति कुरा थाहा पाइसकेपछि भोलिपल्ट बिहान मैले त्यहाँको चाहिँ सफाइको इन्चार्जलाई बोलाएर वस्तुस्थिति के हो भनेर सोद्धाखेरि जुन तथ्य मेरो अगाडि आयो, यो एउटा उदाहरण मात्रै नारायणी उपक्षेत्रीय अस्पतालमा कुन हदसम्मको व्यथिति थियो उजागर गर्नलाई पर्याप्त छ। त्यो सफाइको इन्चार्जले मलाई के जानकारी दियो भने 2042 सालमा यो अस्पताल बनिसकेपछि हजुर आज अध्यक्ष भएर आएको दिनसम्म यसको 5वटा टोयलेटको टङ्की मध्ये एउटा पनि सफा भएको छैन र सबै टङ्की जाम छ। त्यसो भए फोहोर कहाँ बग्छ त भन्दाखेरि उसले मलाई लिएर गएर साइट के देखायो भने सजिलोको लागि उनीहरूले फोहोर निस्किने पाइपलाई फोडिदिएको रहेछ र त्यो ओपन ड्रेनमा बगेर वीरगञ्ज म्युनिसिपालिटीको ड्रेनमा गइरहेको छ। तत्कालै मैले त्यति बेला मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चितरञ्जन शाह हुनुहुन्थ्यो, उहाँलाई दबाब दिएँ र उहाँले पनि सहयोग गर्नुभयो। नगरपालिकामा गयौँ, पिताम्बर अधिकारीजी प्रमुख कार्यकारी अधिकृत हुनुहुन्थ्यो, उहाँको सहयोगले 3वटा ट्याङ्क त हामीले तत्कालै सफा गराइहाल्यौँ। बाँकी दुईटाको लागि अब त्यो उसको मेसिनको पाइप नपुग्ने, जहाँसम्म मोटर जान सक्छ त्यहाँबाट ट्याङ्कीमा पाइप नपुग्ने अवस्था थियो। तैपनि 3वटा सुचारू गरेपछि धेरै हदसम्म यो समस्याको समाधान भयो। तर तथापि आज पनि आजको दिनमा म चाहिँ निवर्तमान भइसक्दाखेरि पनि इमर्जेन्सी पछाडिको टोयलेटको सेफ्टी ट्याङ्क तपाईँहरू मैले गएर हेर्नुहोस्, त्यो बिल्कुल सलिड भइसकेको छ, भित्र जाम भएर सलिड भइसकेको छ। र त्यसको निकासको लागि नगरपालिकामा पत्र पठाउन लगाएँ र अस्पतालका कर्मचारीहरूलाई फलोअप गरेर त्यसलाई सफा गराइदियो भन्दाखेरि आफै खडा भएर सफा नगराएसम्म यस्तो कार्यमा त्यहाँका कामदार कर्मचारीहरूको रुचि मैले पाइनँ।
यहाँले भन्नुभयो भने जस्तै कि नारायणी क्षेत्रीय अस्पताल र काठमाडौँमा रहेको वीर अस्पताल दुवैको इतिहास लगभग सँगै सँगै छ। कसलाई विगतमा फर्केर हेर्दाखेरि एउटा सामाजिक व्यक्तित्वको रूपमा पनि यहाँले कसलाई दोषी हेर्नुहुन्छ? यहाँको नागरिक समाज, यहाँको राजनीतिज्ञ या मतलब केन्द्रीय सरकार, कसलाई हेर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, मैले पाएको जानकारी अनुसार पृथ्वी वीर विक्रम शाहको एउटै सनदबाट काठमाडौँको जनताको लागि चाहिँ वीर अस्पताल, पृथ्वी वीर अस्पताल र तराईको जनताको लागि वीरगञ्जमा चाहिँ पृथ्वी वीर अस्पताल बनाइदिने भनेर भएअनुसार पुरानो अस्पतालको त अब धेरै मान्छेलाई सम्झना नहोला, तर अहिले जुन जहाँ प्याथोलोजीको भवन रहेको छ त्यहाँ एउटा 3 कोठाको अस्पताल थियो, बिचमा एक्सरे थियो, दक्षिणतर्फ चाहिँ प्रयोगशाला अनि उत्तरतर्फको कोठामा एकजना चिकित्सक बस्नुहुन्थ्यो। त्यति बेला प्रायः बङ्गालबाट चिकित्सकहरू आउनुहुन्थ्यो, बङ्गाली धेरै बोल्नुहुन्थ्यो। र वीरगञ्जको एकजना चाहिँ अब जानकी मेस्तर थिए त्यहाँ, मोटामोटी वीरगञ्जको चाहिँ जुनियर सर्जन भन्ने पनि हुने, हाम्रै धेरै घाउ खटेराहरू पनि उहाँले नै चाहिँ घुँडामाथिसम्म धोती राखेर भए पनि त्यो डेटलले हात सफा गरेर धेरै घाउहरू ड्रेसिङ गर्नुभएको छ, हामीले गराएका छौँ। त्यस पछाडिको इतिहासलाई सम्झिँदाखेरि भनेपछि मलाई सम्झना भएको 22 साल 23 सालको कुरा म गर्दैछु। नारायणी उपक्षेत्रीय अस्पतालमा अस्पताल भवन निर्माण विस्तारको लागि नेपाल सरकारको कुनै पनि लगानी छैन। त्यो पृथ्वी वीर अस्पतालबाट 50 शैय्याको चाहिँ यात्रा तय गरेर नारायणी अञ्चल अस्पताल बन्दाखेरि महेन्द्र आरोग्य भवन जनश्रमदानबाट बनेको, 22 सालमा बनेको त्यो भवनपछि 2042 सालमा ऐश्वर्य प्रसुतिगृह जनश्रमदानबाट बनेको, दुई तल्ले ऐश्वर्य प्रसुतिगृहमा एक तल्ला थप नगरपालिकाले गरेको कारणले गर्दाखेरि नेपाल सरकारको कुनै पनि लगानी क्वार्टर बाहेक, क्वार्टर चाहिँ बनाइदिएका छन्, दुई तिनवटा ठुल्ठुला क्वार्टरहरू छन्, त्योभन्दा बाहेक अस्पतालको सेवामा नेपाल सरकारले भौतिक संरचना सुधारमा यो अवधिमा 2022 सालदेखि 2074 सालसम्मको यात्रा पुरा गर्दाखेरि कुनै लगानी गरेको देखिँदैन। यो दर्जाको उपेक्षा नेपाल सरकारबाट भइरहँदाखेरि हाम्रा जनप्रतिनिधिहरूले यो अवधिमा के हेरे, यहाँका नागरिक समाजले के हेर्यो, यहाँका अगुवाहरूले के हेरे, अब त्यो तपाईँ पत्रकारहरूले उहाँहरूसँग सोध्ने विषय हो।
जस्तै यस्तो जनजीवनसँग गाँसिएको एउटा नारायणी उपक्षेत्रीय अस्पताल र नारायणी उपक्षेत्रीय अस्पताललाई त्यहाँसम्म पुर्याउनुमा यो विभिन्न राजनीतिक सङ्गठनहरूको त्यहाँ नारायणी उपक्षेत्रीय अस्पतालभित्र छलफल हुनु या नारायणी उपक्षेत्रीय अस्पतालमा कार्यरत डाक्टरहरू पनि सरकार फेरिएसँगै मेसु मेडिकल सुपरिन्टेन्डेन्ट फेरिनु र त्यहाँका युनियनबाजीहरूको कारणले गर्दाखेरि नारायणी उपक्षेत्रीय यो गतिमा पुगेको हो।
त्यसमा त अब के छ भने एउटा मात्रै कारण छैन, थुप्रै कारणहरू छन्। जस्तो कारणहरू भन्दाखेरि तपाईँलाई म उदाहरण दिउँ। अब औषधि पसलको एउटा चाहिँ जुन घटना मेरो कार्यकालमा भयो, त्यो लामो समयदेखि त्यो औषधि पसलहरू सञ्चालनमा रहने, अस्पतालको पैसा नतिर्ने, करार नवीकरण नगर्ने आदि कुराहरू लिएर त्यस पश्चात चाहिँ नेपाल सरकारको निर्णय आयो औषधि पसलहरू बन्द गराउनु, सरकारी अस्पतालको हाताभित्र निजी औषधि पसल सञ्चालन गर्न पाइँदैन भनेर। र औषधि पसल हामीले बन्द त गरायौँ, तर त्यहाँ के थियो भने त्यो औषधि पसलको पनि एउटा चाहिँ भूमिगत गिरोह बनिसकेका थियो, उनीहरूले बार्गेनिङ गर्नेदेखि लिएर यावत कुराहरू थिए। त्यसै गरेर लामो समयदेखि त्यो रहेको व्यक्तिले मैले अब आफ्नो अनुभव तपाईँलाई छाड्दैछु। नारायणी क्षेत्रीय अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट बन्नका लागि कोही वरिष्ठ डाक्टर तयार हुँदैन, फर्स्ट क्लास सेकेन्ड क्लासहरूलाई भने पनि उनीहरू तयार हुँदैन। अनि गभर्मेन्टको बाध्यता के हुन्छ भने अब त्यो सेकेन्ड क्लासकै जुन चाहिँ कनिष्ठ चिकित्सकहरू जसले रुचि राख्छन् मेडिकल सुपरिन्टेन्डेन्ट हुने, उसलाई त्यो जिम्मेवारी दिइन्छ। र त्यहाँबाट के हुन्छ भने अनि प्रशासनिक गैर जिम्मेवारी पनि सुरु हुन्छ।
त्यो 9 तहको चिकित्सकले 10 र 11 तहको चिकित्सकलाई काममा लगाउन सक्दैन। उसको मर्यादा मेडिसिन लाइन भनेको हाइली प्रोफेसनल डिसिप्लिन भएको क्षेत्र हो। मेडिकल सुपरिन्टेन्डेन्ट भइसकेपछि पनि उसले आफ्नो सिनियर 10 तह 11 तहको डक्टरलाई डाक्टर साहब यो काम भएन, यो गरिदिनु पर्यो, यो यस्तो गर्नुहोस् निर्देशन दिन औकातै राख्दैन। एउटा व्यथिति बढ्नुको पछाडिको सबभन्दा ठुलो कारण त्यो पनि छ। सिनियर डक्टरहरू यहाँ राजनीति अत्यधिक छ भनेर प्रशासनतर्फ रुचि देखाउनुहुन्न। त्यसमा केही अंशमा उहाँहरूको आफ्नो निजी क्लिनिकको लोभ पनि हुन्छ। मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मेवारी लिएपछि कति समय क्लिनिकलाई दिन पाइएला नपाइएला भन्ने कुरा पनि आउँछ। तर प्रशासनिक रूपमा पनि भन्दाखेरि म अहिले पनि सम्झिन्छु, आजभन्दा 20-22 वर्ष अगाडिको अस्पताल मैले हेर्दाखेरि, मैले जाँदाखेरि एउटा पाएको तपाईँलाई मैले फरकमा भनौँ, डाक्टर खेतान, सागर मानसिंह अमात्य मेडिकल सुपरिन्टेन्डेन्ट हुँदाखेरि उनीहरूको कोठामा जाँदाखेरि अस्पतालको वार्षिक प्रतिवेदन चार्टहरू ग्राफिक्सको रूपमा लागिरहेको। यो वर्ष आइपिडीमा यति पेसेन्टको ट्रिटमेन्ट भयो, मृत्यु दर यति रह्यो, जन्म दर यति रह्यो, अपरेसन यति केसको भयो, त्यसमा मोर्टेलिटी रेट यो रह्यो भन्ने त्यो ग्राफिक्सहरू लागिरहन्थ्यो। म अध्यक्ष भएर गइसकेपछि त्यो पुरै अस्पतालमा मैले कहीँ पनि पाएँ र त्यहाँको चाहिँ त्यो तथ्याङ्क शाखालाई त्यो डाटा निकालेर त्यसलाई डिस्प्ले गर्दै भन्दाखेरि मोटामोटी 1.25 वर्ष त म रहेँ, 1.25 वर्षमा उनीहरूले त्यो गर्न सकेन।
अब
र मूलभूत कुरा के छ भने काम गर्ने परम्परा त्यहाँ समाप्त भइसक्यो। काम गर्ने कुरामा खास गरेर स्टाफहरूमा बिल्कुल रुचि छैन। डे टु डे आजको काम कसरी आज सिध्याइदिने, भोलिको काम भोलि कसरी सिध्याइदिने, त्योभन्दा बाहेकको उनीहरूको काममा रुचि छैन। र नियुक्त भइसकेपछि तत्कालीन स्वास्थ्य मन्त्री गगन थापा ज्यूलाई भेट्न जाँदाखेरि मन्त्रालयमा गएपछि म त्यहाँ चाहिँ वास्तवमा नमुना अध्यक्षको रूपमा चाहिँ मलाई त्यहाँको कर्मचारीहरूले चिन्नुभयो। किनभने ओहो नारायणीको अध्यक्ष चाहिँ आउनुभएको, मैले किन भाइ यस्तो आश्चर्य भन्दाखेरि सर 2-3 वर्षदेखि त त्यहाँको कोही पेसुको हामीले अनुहारै देखेको छैन, न कुनै डाटा आउँछ न कुनै रिपोर्टिङ हुन्छ, केही थाहा छैन, आउँदै आउँदैन नारायणबाट। किनभने म वास्तवमा गएको थिएँ, हाम्रो बजेट 5 करोड 85 लाख रुपियाँ नारायणीको थियो, त्यसमा पनि सरकारले 85 लाख रुपियाँ काटेर 5 लाख रुपियाँ मात्रै पठाउँछ। म 10 करोड बजेट गरिदिनुहोस् भनेर गएको, त्यहाँ जाँदाखेरि उल्टै आफूलाई अप्ठ्यारो के पऱ्यो भने कुनै फिडब्याक नै छैन सर, के को आधारमा बजेट बढाइदियो। त्यो बिल्कुल लथालिङ्गको स्थिति।
तर एक खाले एउटा समुदायको बुझाइ के छ भने वीरगञ्जमा वीरगञ्ज नारायणी उच्च क्षेत्रीय अस्पतालमा कार्यरत कर्मचारी, प्रशासनिक कर्मचारीदेखि लिएर चिकित्सक र त्यहाँ औषधिका पसलहरू सञ्चालन गरिरहेका व्यक्तिहरू र केही मुठीभर राजनीतिज्ञहरूको हस्तक्षेपको कारणले नै गर्दा वीरगञ्ज अस्पतालको विकास हुन नसकेको हो र एउटा सरकारी अस्पताल राम्ररी वीरगञ्जमा स्थापित भइसकेपछि वीरगञ्जमा रहेका ठुला ठुला अस्पतालहरूको व्यापारमा ठुलो धक्का पुग्ने गरेको कारणले गर्दा कहीँ न कहीँ कतै त्यो चिकित्सकहरूकै एउटा मिलोमतोमा नारायणी अस्पताललाई यो गतिमा पुर्याइएको हो, ताकि त्यहाँ जनताहरूको विश्वास नहोस्, त्यहाँ जनताहरू नपुगोस् र प्राइभेट क्लिनिकहरू र प्राइभेट हस्पिटलहरूको व्यापार बढिरहोस् जस्तो लाग्दैन यहाँ।
अब हेर्नुहोस्, यसमा के छ भने सबभन्दा ठुलो भूमिका नेतृत्वकर्ताको हुन्छ। अस्पताल विकास समितिको अध्यक्ष भइसकेपछि सबभन्दा पहिले मैले तपाईँलाई भने एक महिना समय मैले आफ्नो अध्ययन मगाएँ। त्यो बेलाको अवस्था के थियो भने विकास समितिको मासिक आम्दानी 36 लाख र मासिक तलब खर्च मात्र 43 लाख रुपियाँ थियो। 7 लाख रुपियाँ महिना अस्पताल घाटामा गइरहेको। मैले त्यहाँ शुल्क वृद्धि भएको कति वर्ष भयो भनेर सोद्धाखेरि 7-8 वर्षदेखि शुल्कै बढेको छैन। त्यहाँपछि हामीले भरतपुर अस्पताल, जिल्ला अस्पताल र पोखराको क्षेत्रीय अस्पतालको मूल्य सूची मगाएर दुईटैसँग तुलनात्मक रूपमा तुलना गरेर ठ्याक्क बिचको हामी क्षेत्रीय अस्पताल भएकोले बिचको मूल्य भनेर राखेर एउटा प्रस्ताव पेस गरेपछि त्यो मूल्य वृद्धिको एउटा प्रस्ताव पास गराउन मलाई 1 वर्ष लाग्यो।
त्यसपछि विरोध पनि तपाईँहरूलाई
त्यो त अब आन्तरिक रूपमा 1 वर्ष लाग्यो। बोर्डभित्रै मेम्बरहरूलाई कन्भिन्स गरेर त्यो प्रपोजललाई चाहिँ ओके गराउँदाखेरि 73 सालको प्रस्ताव 74 साल फागुनमा आएर लागू भयो। र 74 साल फागुनमा लागू भइसके पश्चात जुन विरोध प्रदर्शन भयो त्यो तपाईँहरू सबैले सार्वजनिक रूपमा देख्नुभएको छ। तपाईँ मलाई बताउनुहोस्, टिसीडिसी आजको दिनमा 30 रुपियाँमा कहाँ जाँच हुन्छ? निजी क्लिनिकमा 100 रुपियाँ शुल्क छ, अस्पतालले 50 रुपियाँ गर्यो, के नाजायज गर्यो? बजारमा एक्सरे तपाईँ सानो फिल्म गराउनुहोस्, ठुलो फिल्म गराउनुहोस्, मिडियम फिल्म गराउनुहोस्, 400 रुपियाँ लिन्छ। नारायणी अस्पतालमा 150 रुपियाँमा हुन्छ। त्यहाँ लाग्ने बिजुलीको खर्च, स्टाफको खर्च, फिल्मको खर्च जोड्दाखेरि 150 रुपियाँमा पनि पर्दा खाने अवस्था थिएन। त्यसलाई बढाएर हामीले चाहिँ 250 रुपियाँ गऱ्यौँ, 300 रुपियाँ गऱ्यौँ डिजिटलको। बजारमा डिजिटलको 600 लिन्छ, हामीले 300 गऱ्यौँ। कुन नाजायज गर्थ्यौँ हामीले? त सेवा विस्तारको लागि मसँग दुईवटा मात्रै अप्सन थियो कि नेपाल सरकारले बजेट थप्नु पर्यो कि होइन भने विकास समितिले आफ्नो आय बढाउनु पर्यो। अब त्यो स्टेप तितो हो, केही मान्छेहरूलाई गाह्रो पर्ला, निश्चित रूपमा सबैसँग त्यो चाहिँ पे गर्ने नहोला। त्यसको लागि अस्पतालले चाहिँ गरिबहरूको लागि निःशुल्क उपचारको एउटा व्यवस्था पनि छ, त्यो व्यवस्था अन्तर्गत उनीहरूको उपचार गरिया पनि छ, गरिन्छ पनि, मलाई लाग्छ आज पनि भइरहेकै होला। तर आजको दिनमा नारायणी उपक्षेत्रीय अस्पतालको मासिक आय 62 लाख रुपियाँ औसतमा पुगेको छ फागुनदेखि मैले चाहिँ यो आषाढसम्मको बुझ्दाखेरि। त त्यो अब पैसाबाट हिजोसम्म त त्यहाँ गभर्मेन्टले पनि पैसा दिन्थेन, विकास समितिसँग पनि पैसा थिएन। आज त्यो जुन 20 लाख रुपियाँ मोटामोटी सरदर मासिक भइरहेको छ, त्यो पैसाबाट त विकास निर्माणको कार्य गर्न सकिन्छ नि, गर्ने इच्छा हुनु पर्यो। हामी त्यहाँ जाँदाखेरि डायलिसिसको 3वटा मेसिन सञ्चालनमा थियो, 2 सिफ्टमा 6जना मान्छेको मात्रै डायलिसिस सेवा भइरहेको थियो। त्यही स्थानमा कसै गरेर एउटा सिट अझ मिलाएर हामीले 3जनाको सुरु गऱ्यौँ, 6जनाको हुन थाल्यो। फेरि त्यसलाई 3 सिफ्टमा गरेर 9जनाको डायलिसिस अहिले दिनको भइरहेको छ। हामीसँग दुईवटा मेसिन अझै थियो त्यहाँ, तर प्रयोग गर्न ठाउँ छैन। अब त्यो निर्माण गर्नको लागि त पैसा चाहियो, गभर्मेन्टले दिँदैन भने विकास समितिले आफ्नो स्रोतले गर्नु पर्यो। स्रोत हामीले जुटाइदिएँ। अब आउने समिति अध्यक्ष, मेडिकल सुपरिन्टेन्डेन्टले त्यो पैसाको सदुपयोग गरेर सेवा विस्तार गर्न सक्छ।
अब जस्तै कि यहाँले भन्नुभयो राजनीतिज्ञहरूले आफ्नो कार्यकर्ता त्यहाँ राख्नु पर्यो भने नारायणी क्षेत्रीय अस्पतालमा राखिदिन्छन्, या अरू वीरगञ्जमा नाम चलेका संस्थाहरूमा तपाईँ जानुहुन्छ भने भ्रष्टाचार हुने र अनियमितता हुने संस्थाको नम्बरभित्र 5 नम्बरभित्रै नारायणी क्षेत्रीय अस्पताल आइपुग्छ। यस्तो स्थिति त्यहाँनिर छ। के त्यसलाई सुधार गर्नको लागि अब लाग्दैन कि ढिलो भइरहेको छ?
होइन, त्यो ढिलो
राजनीतिज्ञ र यहाँको समाजसेवीले पहल लिनुपर्छ कलङ्क
होइन, त्यहाँ ढिलोको कुरा भन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा के बुझ्नु पर्यो भने नेपाल सरकारले अस्पताल विकास समितिको जुन नियमावली बनाएको छ नि, त्यो नियमावली नै अधकल्चो छ। कुन हिसाबले अधकल्चो छ भने म तपाईँलाई बताउँछु। मेरै कार्यकालमा भएका एक दुईवटा घटनाहरू तपाईँलाई बताउँछु। म अध्यक्ष भएर गइसकेपछि त्यहाँ चाहिँ अस्पतालको पुरानो सामानहरू लिलाम हुँदै थियो। त्यो लिलाम हुने क्रममा मैले विकास समितिको के जिम्मेवारी छ भनेर बुझ्दाखेरि होइन सर, यो केन्द्रबाट चाहिँ एजेन्सी विभागको मान्छेहरू आउनुहुन्छ, उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ र उहाँहरूले मूल्याङ्कन तोकिदिएपछि हामी त्यो अनुसार चाहिँ टेन्डर गरेर बिक्री गर्छौँ भनेपछि मैले रुचि लिन थालेँ। रुचि लिन छोडेँ मैले। अब एजेन्सी विभागले स्वास्थ्य मन्त्रालयको गर्ने भएपछि मैले इन्टरफेयर गर्ने कुरा भएन। अब पछि तपाईँहरूकै वीरगन्जको स्थानीय पत्र पत्रिकामा पढेर के थाहा पाइयो भने नयाँ एक्सरे मेसिनदेखि लिएर नयाँ चाहिँ के के मेसिनहरू, बेडहरू सबै चाहिँ 5 ट्रक 6 ट्रक जति सामान चाहिँ जम्मा 98,000 रुपियाँमा लिलाम भएको रहेछ। त्यहाँ निर्देशन पढ्दाखेरि त्यहाँ के कारवाही गर्न सकिन्छ भनेर व्यवस्था हेर्दाखेरि नेपाल सरकारले अध्यक्षलाई दिएको काम कर्तव्य र अधिकारमा योजना बनाउने, निर्देशन दिने, निर्देशन पालना नभएको अनुगमन गर्ने र अनुगमन गर्दा पाइएन भने के गर्ने भन्दाखेरि नियमावली साइलेन्ट छ, नियमावलीमा केही उल्लेख छैन,
मतलब कारवाही गर्न सकिँदैन।
सकिँदैन। अध्यक्षले मेडिकल सुपरिन्टेन्डेन्टलाई कारवाही गर्न सक्दैन। बढीभन्दा बढी के गर्न सकिन्छ भने मैले कानुनी सल्लाहकारहरू दबाब दिँदाखेरि तपाईँ लिखित रूपमा यस्तो गर्नुहोस् भनेर उसले चाहिँ निर्देशन दिन सकिन्छ।
तर यहाँको राजनीतिज्ञहरूसँग त्यो विषयमा दबाब दिन सकिन्थ्यो नि त।
दबाब दिएकै हो नि मेडिकल सुपरिन्टेन्डेन्टले। जस्तो वर्तमान मेडिकल सुपरिन्टेन्डेन्टले पनि दुई दुईवटा टेन्डर निकाल्नुभयो, एउटा चाहिँ ल्याप्रोस्कोपी मेसिन खरिद गर्नुभयो, त्यसको लागि विकास समितिले स्वीकृति नै दिएको थिएन, उहाँले आफू खुसी गर्नुभयो। उहाँलाई मैले लिखित रूपमा निर्देशन दिएँ, यसलाई नियमअनुसार तपाईँ विकास समितिमा राखेर यो स्वीकृत गराएर मात्रै प्रक्रिया, टेन्डर प्रक्रिया र भुक्तानी प्रक्रिया अगाडि बढाउनुहोस्। तर उहाँले चाहिँ त्यो मान्नु भएन र नमान्नु भएपछि बाध्य भएर मैले स्वास्थ्य मन्त्रालयमा माननीय स्वास्थ्य मन्त्री तपाईँको चाहिँ म राष्ट्रिय सतर्कता केन्द्र, क्षेत्रीय स्वास्थ्य निर्देशनालयमा मलाई लाग्छ पत्र पठाएको पनि मैले जेठ महिनामै पठाएको, आजसम्म कुनै कारवाही भएको देखाइ छैन।
अन्तमा अब विनोद सर, मधेसको जनजीवनसँग जोडिएको नारायणी क्षेत्रीय अस्पताल र मधेस आन्दोलनबाट स्थापित भएका मधेस केन्द्रित दलका नेताहरू र अहिले वर्तमान वाम गठबन्धनको सरकारमा सङ्घीय समाजवादी फोरम पनि सम्मिलित भएको अवस्थामा र स्वयं मधेसका मुद्दाबाट स्थापित भएका नेता उपेन्द्र यादव अहिले स्वास्थ्य मन्त्री हुँदा पनि नारायणी उप क्षेत्रीय अस्पताललाई खासै महत्त्व दिएको देखिएन।
हेर्नुहोस्, तपाईँले यस सन्दर्भमा त तपाईँ हेर्नुहोस्, नेताजीहरूले, मधेसका नेताजीहरूले आन्दोलन गर्दाखेरि त वीरगन्जलाई राजधानी बनाउने घोषणा पनि गर्नुभएको थियो।
यसमा तपाईँको
राजधानी बन्यो कि बनेन भन्ने कुराबाट उहाँहरूको नियत सफा हुन्छ। मेरो कार्यकालमै माननीय उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवज्यू अस्पतालमा आउनुभएको थियो र अस्पतालको समस्या सुनेर उहाँले चाहिँ मलाई अल्पकालीन र दीर्घकालीन रूपमा सुझाव दिनुहोस्, के गर्नुपर्छ म गर्छु भनेर भन्नुभएको थियो। र धन्यवाद ज्ञापनको क्रममा मैले उहाँलाई मन्त्रीज्यूलाई के निवेदन गरेको थिएँ भने अल्पकालीन रूपमा यस अस्पतालको बजेट 10 करोड रुपियाँ गरिदिनु पर्यो र दीर्घकालीन रूपमा जुन भवन निर्माणाधीन प्रस्तावित छ, माननीय स्वास्थ्य मन्त्री, पूर्व स्वास्थ्य मन्त्री गगन थापाजीको समयमा जुन 500 शैय्याको अस्पताल निर्माणको प्रस्तावित भवन छ, त्यो भवनलाई काटछाँट गर्दा गर्दा उहाँहरूले 300मा पुर्याइदिनु भएको थियो। त्यसको लागि आवश्यक पर्ने बजेट कमसेकम चाहिँ निकासा गरेर त्यसको टेन्डर गराइदिनुहोस् भनेर निवेदन गरेको थिएँ। तर हालसालै मैले चाहिँ अब अध्यक्षबाट त निवर्तमान भइसकेपछिदेखि अस्पतालसँग अलिकति रुचि रहेकोले बुझ्दाखेरि त्यो अस्पताल निर्माणको लागि बजेट नै निकासा भएको छैन। नयाँ योजना सुरु नगर्ने भनेर नारायणी उपक्षेत्रीय अस्पतालको भवन निर्माणको बजेटको व्यवस्था गरिएको छैन। र केही दिन अगाडि मैले प्रत्यक्ष रूपमा आफै त सुनिनँ, माननीय स्वास्थ्य मन्त्रीले जनकपुरमा चाहिँ 1000 बेडको अस्पताल रिजनल हस्पिटल बनाउने भन्ने घोषणा गर्नुभएको छ। र सबैले बुझ्न सक्छ नारायणी उपक्षेत्रीय अस्पतालको स्थिति के हुन्छ।
चितवनको अस्पताललाई स्तरोन्नति अझ केन्द्रीय स्तर,
चितवन त 2 नम्बर प्रदेशमा छैन, चितवन 2 नम्बर प्रदेशमा पर्दैन।
तर मतलब चितवनमा रहेको अस्पताललाई पनि केन्द्रीय स्तरको अस्पताल बनाउने।
चितवनलाई स्तरोन्नति गर्ने, जनकपुरको अञ्चल अस्पताल एकैपटक क्षेत्रीय हुने। त जहाँसम्म तपाईँ भन्नुहुन्छ नि विभेदको कुरा, त तपाईँ हेर्नुहोस् न, 50 बेडको हेटौडा अस्पताल त क्षेत्रीय अस्पतालको स्तर कायम भयो होइन, कुन नियमले भयो त्यो? त्यो वीरगन्जको कुन चाहिँ नेताले खोज्न भयो? आज मधेस आन्दोलनबाट स्थापित भएको हामी संहिता भन्छौँ, त मधेस आन्दोलनका ती नेताहरू जो त्यहाँ शुल्क वृद्धि भयो भनेर त्यत्रो चर्को दबाब सिर्जना गरिरहेको थिए, आज यत्रो ठुलो वीरगन्जमा 500 शैय्याको अस्पताल बजाउने योजना तुहिन भयो, कहाँ छन् उनीहरू? किन खोज्न अगाडि सर्दैनन्? किन आन्दोलन गर्दैन? भोटको राजनीति अस्पतालमा गर्नु हुँदैन। मेरो मान्यता के हो भने मसान घाट र अस्पतालमा जतिसुकै भ्रष्ट मान्छे भए पनि कमसेकम यो दुई ठाउँमा चाहिँ इमान्दार हुन्छ। यो दुईवटा ठाउँ चाहिँ राजनीति गर्ने ठाउँ होइन। र मैले बडा इमान्दारीका साथ तपाईँलाई भन्दैछु, आफ्नो कार्यकालमा मैले यी दुईटै कुरालाई पालना गरेको छु। अस्पतालमा बस्दाखेरि होस्, नारायणी उपक्षेत्रीय अस्पतालको अध्यक्षको हैसियतमा मेरो कार्यकालमा मैले कुनै रकमको प्रयोग गरेको छैन। बैठक भत्ता बाहेक, जुन अस्पतालको नियमअनुसार पाउने बैठक भत्ता हो, इभन मैले अस्पतालमा बसेर चियापान गरेको खर्च मेरो नाउँमा छैन। मैले अस्ति उहाँहरूले मलाई निवर्तमान अध्यक्ष भएकोले आफ्नो जिम्माको घर हिसाब फरफार गर्नु होला भनेर पत्र दिनुभयो। मैले उहाँहरूलाई भनिसकेँ मेरो नाममा जे जे छ पठाउनुहोस्, म तुरन्त त्यसलाई गर्छु। उहाँहरूलाई होइन सर तपाईँको नाममा केही पनि छैन, त्यसको क्लियरेन्स लेटर पठाइदिनुहोस्, तपाईँको नाममा लिनु दिनुपर्ने केही पनि नदेखिएको भनेर क्लियरेन्स लेटर पठाइदिनुहोस् भनेर भनिसकेँ।
अब के लाग्छ यहाँलाई, अब वीरगञ्ज नारायणी क्षेत्रीय अस्पताललाई अब जनताहरूले नै आफ्नो अग्रसर लिएर अब आन्दोलन गर्नुपर्ने बेला भइसकेको छ कि?
मलाई के लाग्छ भने अब सरकारको भर पर्नुभन्दा पनि मेरो चाहिँ स्थानीय मेयर साहेबसँग कुरा हुँदाखेरि स्थानीय सरकारले उहाँले मेयर साहेबले मलाई के भन्नुभएको थियो भने म 10-11 बिघा जग्गा चाहिँ एक ठाउँमा मैले फेला पारेको छु र त्यहाँ चाहिँ अस्पताल ठुलो बनाउन सकिन्छ।
स्थानीय सरकार छ।
अब सम्बन्धित मान्छेहरूले त्यसमा रुचि लिएर त्यो जग्गा प्राप्त हुन्छ भने सामुदायिक रूपमा पनि त्यहाँ अस्पतालको विकास गर्न सकिन्छ, सामुदायिक अस्पताल बनाउन सकिन्छ। नेपाल सरकारले दिएन, प्रदेश सरकारले दिएन भने उसैको भर परेर बस्नुभन्दा पनि अस्पतालको वास्तविक स्थिति के छ भने हाम्रो ओपिडीमा दैनिक करिब करिब गरमको महिनामा तपाईँको 1000देखि 1200 पेसेन्टहरू आउँछ र जाडोको महिनामा 800देखि 1000 पेसेन्टहरू हुन्छ। एउटा ग्राउन्ड रुल के भनिन्छ भने ओपिडीमा जति पेसेन्ट हुन्छ त्यति कमसेकम तपाईँले शैय्या राख्नुपर्छ। भन्दाखेरि अहिलेकै आवश्यकता नारायणीको 1000 बेडको भइसक्यो आजको दिनको आवश्यकता। अब यसलाई हामी 300 बेडमा चलाउँदैछौँ, गभर्मेन्टको स्वीकृति 200 बेडको मात्रै छ भने अस्पतालले सेवा दिने कसरी? मेरो सबैसँग यही कुरामा विवाद हुन्थ्यो कि भाइ तपाईँ मलाई सेवा राम्रो भएन भन्नुहुन्छ त म कहाँ 200 बेडको अस्पतालको लागि 43 जना नर्सको दरबन्दी हो, कार्यरत 11 जना छ। अब म 300 बेडमा अस्पताल चलाइरहेको छु, त म तपाईँलाई सेवा दिन्छु कसरी? नयाँ स्टाफ राख्नु पर्यो, विकास समितिले राख्न सक्दैन, अन्तर्वार्ता निकाल्न सक्दैन।
राजनीतिक हस्तक्षेप गर्नुहुन्छ।
होइन, राजनीतिक हस्तक्षेप होइन, नियममै लेखेको छ नेपाल सरकारसँग स्वीकृति लिनुपर्छ। अब नेपाल सरकारलाई स्वीकृतिको लागि पत्र लेख्यो भने लेखेका त्यस्ता पत्रहरू वर्षौँ भइसके अस्पतालबाट गएको, कुनै कारवाही नै।
अन्तमा अब कन्क्लुजनमा तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो यो कुराकानी मार्फत के सन्देश दिनुहुन्छ छोटो रूपमा?
होइन, कुराकानी के भने अब हाम्रो राजनीतिक दलहरू जिम्मेवार हुनुहुन्छ भने उहाँहरूले नेपाली काङ्ग्रेसको तर्फबाट म अध्यक्षको पदमा नियुक्त भएर काम गर्दाखेरि जुन किसिमले बाधा र व्यवधान खडा गर्ने प्रयास उहाँहरूले गर्नुभयो, अनावश्यक रूपमा देखाएर, इम्पोर्टेन्स देखाएर, त्यति बेला कमसेकम नेपाली काङ्ग्रेसको सरकारबाट मनोनित अध्यक्षको हैसियतमा मैले 500 बेडको भवन निर्माणको प्रपोजल अन्तिम अवस्थामा पुर्याएको थिएँ। उहाँहरूले त्योभन्दा राम्रो गर्न सक्नुहोस्, मेरो शुभकामना छ। उहाँहरूले कमसेकम 1000 बेडको अस्पताल बनाइदिनु पर्यो, बनाउन सक्नुहुन्न भने कमसेकम प्रस्ताव त ल्याइदिनु पर्यो, बजेट त व्यवस्था गराइदिनु पर्यो। यो पोलिटिकल च्यालेन्ज हो, कुरा गरेर मात्रै हुँदैन, सडकमा फुटपाथमा खडा भएर आन्दोलन गरेर हुँदैन, गरेर देखाइदिनु पर्यो उहाँहरूले। र म बडा खुसी हुनेछु उहाँहरूले कमसेकम 500को ठाउँमा 700, 800, 1000 बेडको अस्पतालको बजेट निकासा गराएर वीरगन्जमा त्यो अस्पताल बनाइदिनु भयो। सम्पूर्ण वीरगन्जवासीले चाहिँ त्यसको सुख, वीरगन्जवासीकै प्रदेश नम्बर 2 को जनताले त्यस अस्पतालबाट राम्रो सुख सुविधा भोग्न पायो भने मेरो लागि अत्यन्त खुसीको समाचार हुनेछ। हेर्नुहोस्, म तपाईँलाई अन्तमा बताइदिउँ, एक सवा वर्षकै कार्यकालमा नारायणीमा बन्द एनआइसियुको भेन्टिलेटर चल्दैन थियो। किन भेन्टिलेटर चल्दैन भन्दाखेरि मलाई 60 लाख रुपियाँको अक्सिजन प्लान्ट भएन भने यो भेन्टिलेटर चलाउन सक्दैन भन्ने जवाब आएको थियो। म आफै इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे भएकोले तपाईँ विश्वास गर्नुहुन्न, 4वटा अक्सिजन सिलिन्डर राखेर त्यो भेन्टिलेटर आज चलिरहेछ र बच्चाहरूको ज्यान जोगिरहेछ। कार्डियोलोजी विभाग खडा गरेँ मैले। कार्डियोलोजी विभागमा इकोको सुविधा थिएन। अहिले पूर्व सभासद अनिल रुङ्टाज्यूको जगदम्बा स्टिल तर्फबाटको सहयोगले त्यहाँ इको कार्डियोग्राफ मेसिन जडान भइसक्यो। इको कार्डियोग्राफ हुँदैछ। डायलिसिसमा 9 जनालाई सुविधा प्रदान गरेको भएकै क्षेत्रमा पनि त्यहाँ जति मसँग भौतिक पूर्वाधार छ, इच्छा शक्ति भयो भने त्यसैमा पनि गर्न सकिन्छ। वीरगन्जको यो अस्पतालमा मैले गर्न नसकेको एउटा काम जुन मैले गर्न सकिनँ र मलाई आज पनि अफसोस छ, रिप्लेसमेन्ट सर्जरी जुन हुन्छ घुँडाको हिपको रिप्लेसमेन्टको सर्जन दक्ष जनशक्ति उपलब्ध हुँदाहुँदै पनि त्यसलाई नियुक्तिको लागि बोर्डबाट प्रस्ताव पास गरिसकेपछि पनि चिकित्सकहरूको निजी इन्ट्रेस्टको हस्तक्षेपले गर्दाखेरि त्यसको नियुक्ति मैले गर्न सकिनँ। किनभने नियुक्ति गर्ने अधिकार चाहिँ मेडिकल सुपरिन्टेन्डेन्टलाई छ र मेडिकल सुपरिन्टेन्डेन्टले कहिले नाइ पनि भनेन र नियुक्ति पनि गरेन र मेरो कार्यकाल समाप्त भयो।
हस्त विनोदजी, हामीसँग कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।